तराई विभागबाट ब्रोइलर कुखुरा पालन किसान साथीहरूको ठुलो गुनासो आयो कि यहाँ हामीसित सस्तोमा कुखुरा उठाइरहेका छन् र उपभोक्तालाई निकै नै महँगोमा तपाईँको बेचिरहेका छन्। यहाँ हामी किसानहरू पनि किसानलाई पनि लुटिरहेका छन्, उता हेर्ने भने तपाईँको उपभोक्तालाई पनि ठगिरहेको अवस्था भनेर किसान साथीले गुनासो गर्नुभयो। यो गुनासोलाई राम्ररी बुझ्दाखेरि किसानहरूको गुनासो एकदमै साँचो रहेछ। नमस्कार दर्शकबिन, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी, म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। साथीहरू, अहिले हेर्ने भने तराई विभागमा चाहिँ के छ कि किसानहरूबाट सस्तोमा कुखुरा उठाउने र उपभोक्तालाई महँगोमा बेच्ने काम भइरहेको छ। जबकि काठमाडौँमा हेऱ्यो भने 250 रुपियाँ सङ्घको रेट कायम भएको छ, 240 रुपियाँ चाहिँ किसान पाइरहेका छन् भने यहाँभन्दा काठमाडौँमा जुन किसानले रेट पाइरहेका छन् त्योभन्दा 50 रुपियाँ कम चाहिँ तराईमा किसानहरूले पाइरहनु भएको छ। अहिलेको अवस्थामा 50 रुपियाँ कममा किसानहरूले कुखुरा बेचिरहेका छन् भने काठमाडौँमा जुन मासुको रेट छ नि त्योभन्दा पनि बढी मूल्य चाहिँ मासुको चाहिँ अहिले उपभोक्ताले खरिद गर्न परिरहेको छ भने किसान साथीहरूले नै जानकारी गराउनु भयो। जबकि हेर्ने भने त तराईमा त मासुको रेट त हेर्ने भने काठमाडौँभन्दा त 50 रुपियाँ कम हुनु पर्यो नि त। जबकि कुखुराको तपाईँको जिउँदो कुखुराको रेट 50 रुपियाँ कममा उठाइरहेका छन् भने 50 नभए भने 40 रुपियाँ त मासुको रेट कम हुनु पर्यो नि त। तर यहाँको काठमाडौँको मासुको रेटभन्दा पनि बढी छ। किसान साथीहरूको गुनासो यही नै हो कि हामीबाट पनि सस्तोमा उठाउने र उपभोक्तालाई पनि महँगोमा बेच्ने। हाम्रो गुनासो यो होइन कि हामीले सस्तोमा बेच्न परिरहेको छ, हाम्रो गुनासो यो हो कि हामीले सस्तोमा बेच्दा उपभोक्ताले पनि सस्तोमा खरिद गर्न पाउनुपर्छ भनी किसान साथीहरूको गुनासो हो। यो गुनासो भनेको ठुलो गुनासो हो। एक त किसानहरू सधैँ मर्कामा छन्, सधैँ लुटिरहेका छन्, अर्कोतिर हेर्नु भने उपभोक्तालाई पनि यहाँ लुट्ने काम भइरहेको छ। यहाँ बिचमा बसेका दलालहरूले मात्र कमाउने बाटो भइरहेको छ, दलालहरूले ठुलो मार्जिन खाइरहेका छन्, जसले गर्दा यहाँ उपभोक्ता पनि मर्कामा छन् र उत्पादन गर्ने किसानहरू पनि मर्कामा छन्। अब यो चिजले यसलाई अन्त्य गर्नका लागि हामीले के गर्नुपर्छ कि एकजना म मात्रै भिडियोमा आएर बौलाएर कराएर केही हुँदैन। म एउटा माध्यम बनेको छु किसान साथीहरूको गुनासोलाई यो सोसियल मिडिया मार्फत सबै किसान साथीहरूमा या सम्बन्धित निकायमा पुगोस् भनेर सधैँ म यो भिडियो मार्फत बोलिरहन्छु। तर जबसम्म हामी किसानहरू एकजुट हुँदैनौँ, जबसम्म उपभोक्ताहरू मर्कामा पर्नुभएको, चर्कोमा अहिले पर्नुभएको उपभोक्ताहरूले साथ दिनुहुन्न, तबसम्म यो बिचमा भएका दलालहरूको अन्त्य हुँदैन। हामी किसानहरू अब एकजुट हुन जरुरी छ। गाउँबाट, वडाबाट, नगरपालिकाबाट, जिल्लाबाट एकजुट भएर आफ्नो गुनासोलाई वडाबाट सुरु गरेर नगरपालिकामा, नगरपालिकाबाट जिल्लामा, जिल्लाबाट सम्बन्धित निकायसम्म हामीले पुगाउन सक्यौँ भने बल्ल यो जुन बिचमा भइरहेको छ दलालगिरी, जुन मार्जिन, ठुलो मार्जिन खाएर किसान र उपभोक्तालाई ठग्ने काम भइरहेको छ, यिनीहरूको अन्त्य गर्न सकिन्छ। र यस विषयलाई हामीले एकजना किसान होइन, नेपाल अधिराज्यभरिका जिल्ला जिल्लाबाट उठेर तपाईँको मैले भने गाउँबाट सुरु गरेर जिल्लासम्म र जिल्लाबाट हामी सबै जिल्लाबाट एकजुट भएर किसानहरूले अभियान चलाउन सक्यौँ भने यो बिचको जुन दलालगिरी छ त्यसलाई अन्त्य गर्न सकिन्छ। र साथीहरू, आजको भिडियो यति नै, यसलाई धेरै लामो नगरी यति नै भन्दै भिडियोबाट बिदा लिन चाहन्छु। र आगामी समयमा पनि म हजुरहरूलाई किसान साथीहरूको समस्या, किसान साथीहरूको गुनासो फेरि पनि लिएर आउनेछु। आजको यो भिडियोलाई सक्दोसम्म चाहिँ सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र आगामी समयमा यस्तै भिडियो चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, युट्युबमा हेरिदिनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, फेसबुक र टिकटकमा हेरिदिनुहुन्छ भने यसलाई फलो गरिदिनु होला। र आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।